युवा उमेरमै उच्च स्तरको सफलता हासिल गरेका क्रिकेटर हुन् सन्दीप लामिछाने। विक्रम सम्वत 2057 साउन 18 गते स्याङ्जाको आरुचौरमा जन्मिएका सन्दीप 19 वर्षको उमेरमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान बनेका थिए। विश्व क्रिकेटकै सबैभन्दा चर्चित league Indian Premier League IPL खेल्ने पहिलो तथा एकमात्र नेपाली खेलाडी पनि हुन् उनी। आइपिएलमा दिल्ली क्यापिटल्सले 32 लाख रुपैयाँमा किनेपछि उनको चर्चा विश्वभर चुलिएको थियो। उनले अस्ट्रेलियाको बिग ब्यास लिग BBL र पाकिस्तान सुपर लिगमा सहित विश्वभर आयोजना हुने प्रमुख T20 प्रतियोगिताहरू खेलिसकेका छन्। एकपछि अर्को विदेशी लिगमा माग बढ्दै गएका सन्दीपले विदेशी भूमिमा नेपाली राष्ट्रिय टोलीबाट पनि थुप्रै कीर्तिमान बनाएका छन्। विश्व क्रिकेटमा सबैभन्दा कम खेलमा 100 विकेट लिने कीर्तिमान पनि उनकै नाममा रहेको छ। कलिलो उमेरमै एकपछि अर्को विदेशी लिगमा जम्न थालेका उनले करोडौं प्रशंसक समेत कमाए। करोडौं प्रशंसकसँगै किशोर अवस्थामा खेलेरै करोडपति बन्ने पहिलो नेपाली खेलाडीको उपमा समेत उनले आफ्नो पोल्टामा पारे। क्रिकेटको कारण अहिले जसरी अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेपालको नाम फैलिरहेको छ, त्यसमा सन्दीपको सफलताले सुनमा सुगन्ध थप्ने काम गरेको छ। तर सन्दीपको क्रिकेट करियरको सुरुवात, छोटो समयमै पाएको सफलता र पतन चलचित्रको नाटकीय कथा जस्तै छ। खेल जीवनकै उच्च लयमा रहेको बेला उनीमाथि बलात्कार जस्तो गम्भीर अपराधको आरोप लाग्यो। गौशाला 26 नाम दिएकी एक किशोरीले सन्दीप विरुद्ध बलात्कारको अभियोग लगाउँदै 2079 भदौ 21 गते प्रहरी कार्यालयमा उजुरी दिएपछि उनको क्रिकेट यात्राको अधोगति सुरु भयो। त्यतिबेला क्यारिबियन प्रिमियर लिग खेल्न जमैकामा रहेका सन्दीप झण्डै एक महिना विदेशमै गायब भए। त्यसपछि नेपाल प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको रेड कर्नर नोटिस जारी गर्ने तयारी थालेपछि उनी स्वदेश फर्किए। 2079 असोज 20 गते नेपाल फर्किएका उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परे। बलात्कारको आरोपमा पक्राउ परेपछि नेपाल क्रिकेट संघ क्यानबाट पनि निलम्बित भए। त्यसपछि फ्रेन्चाइज क्रिकेट खेल्ने अन्तर्राष्ट्रिय ढोका बन्द भयो। 2080 पुस 13 गते जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा उनलाई दोषी ठहर गर्दै 8 वर्ष कैद सजाय र 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गर्यो। त्यसपछि उनी उच्च अदालत पुगे। काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेको फैसला उल्ट्याउँदै उच्च अदालत पाटनले सन्दीपलाई सफाई दियो। त्यसपछि क्यानले प्रतिबन्ध फुकुवा गरे पनि उनी पहिले जस्तो जम्न सकेनन्। T20 विश्वकप खेल्न जान लाग्दा उनलाई अमेरिकाले भिजा नै दिन मानेन। बन्द भएको अन्तर्राष्ट्रिय क्रिकेट लिगहरू खेल्ने ढोका पनि खुलेन। घरेलु मैदानमा भएको franchise league Nepal Premier League NPL मा पनि उनी जम्न सकेनन्। विराटनगर किङ्सको कप्तानी सम्हालेका उनले 7 खेलमा केवल 6 विकेट लिए भने ब्याटिङतर्फ 22 रन मात्र बनाए। घरेलु लिग जय ट्रफी एलिट कपमा केही राम्रो प्रदर्शन गरे पनि उक्त प्रतियोगिताको चर्चा नै भएन। खेल र चर्चा घटिरहेका बेला सन्दीपले सामाजिक सञ्जाल फेसबुकमा एउटा भावुक स्ट्याटस लेखेका छन्, जसले अहिले सामाजिक सञ्जालदेखि नेपाली क्रिकेटको माहौल नै तातेको छ। सन्दीपले सामाजिक सञ्जालमा पोस्ट राख्दै नेपालका समर्थकहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। उनले लेखेका छन्, सबैजनालाई यो सबै कुराको लागि धन्यवाद। यो देश र यहाँका क्रिकेट समर्थकहरूले सधैँ मेरो समर्थन गर्दै मेरो यात्रामा निरन्तर साथ दिनुभएको छ। यो माया र हौसला मेरा लागि सबथोक भएको र सदा मनमा विशेष किसिमले रहिरहनेछ। यो उनको स्ट्याटसलाई केहीले सन्यासको संकेत भएको विश्लेषण गर्न थालेका छन्। सन्दीपले क्रिकेटबाट सन्यास लिएको भनेर नखुलाए पनि आशय चाहिँ त्यस्तै लाग्ने खालको छ। तर भर्खर 24 वर्ष मात्रै पुगेका सन्दीपले सन्यास लिनका लागि त्यस्तो ठूलो कारण भने देखिँदैन। युवा उमेरमै उच्च स्तरको सफलता हासिल गरेका सन्दीपको फर्ममा पछिल्लो समय एकरूपता नदेखिए पनि त्यही कारणले मात्रै उनले केही निर्णय लिनुपर्ने भन्ने देखिँदैन, किनकि उनको करियर अझै लामो समय बाँकी छ। त्यसैले केहीले सन्दीपले यो स्ट्याटस राख्नुको पछाडि एटेन्सन पाउनका लागि हो पनि भनिरहेका छन्। यी सबै कुराहरू एक अनुमानको भरमा गरिएका हल्ला मात्र हुन्। खास कुरा सन्दीपलाई मात्र थाहा छ र यसबारेमा उनले आफै केही नभनेसम्म यथार्थ यही हो भनेर तोक्न पनि मिल्दैन।